यतिखेर म काठमाडौ क्षेत्र नम्बर 1 मा आएको छु। काठमाडौ क्षेत्र नम्बर 1 भनेको काठमाडौँको मुटु भनेर चिनिन्छ। यहाँ विशेष गरेर उम्मेदारहरूको आफ्नो पक्षमा परिणाम निकाल्नको लागि मतदाताको घर दैलोमा पुगिरहेका छन्। काठमाडौ क्षेत्र नम्बर 1 मा विरासत जोगाउने र विरासत भत्काउनेहरूको प्रबल लडाईँ देखिएको छ। यहाँ काठमाडौ क्षेत्र नम्बर 1 मा 2064 साल यता लगातार रूपमा चुनाव जितेका प्रकाशमान सिंह अहिले उम्मेदार छैनन्। यहाँ उनको विरासत जोगाउनको लागि काङ्ग्रेसले प्रबल थापालाई उम्मेदार बनाएको छ भने राप्रपाबाट प्रकाशमान सिंहसँगै झिनो मतले पराजित भएका रबिन्द्र मिश्र अहिले पनि उम्मेदार छन् भने एमालेबाट मोहनराज रेग्मी, नेकपाबाट मेनुका भण्डारी र रासपाबाट रन्जु दर्शना उम्मेदार छन्। यहाँ कसले मार्दैछ बाजी, आज हामी उम्मेदारसँग कुराकानी गर्दैछौँ।
ल thank you भाइहरूलाई। ल
एकदमै राम्रो छ, सुझावहरू दिइरहनु भएको छ, फरक ढङ्गले नयाँ ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्, युवाहरू आउनुभएको छ भनेर उहाँहरूले हार्दिकतापूर्ण हामीलाई स्वागत गरिरहनु भएको छ। म सबैभन्दा पहिला यो क्षेत्र चाहिँ जेनजी आन्दोलनको क्रममा धेरै नेपाली नागरिकहरूले विशेष गरेर जेनजी युवाहरूले बलिदानी दिएको क्षेत्र पनि हो। यो क्षेत्रमा उम्मेदवार बन्दै गर्दाखेरि उहाँहरूको सपना साकार गर्ने मेरो प्रमुख एजेन्डा हो। हामी भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचार म गर्दिनँ र म अरूलाई पनि गर्न दिन्न, उहाँहरूका एजेन्डाहरूलाई बोकेर आएको छु। राष्ट्रिय एजेन्डाहरूमा छन् हाम्रा र स्थानीय एजेन्डाहरू पनि छन्। हामी सुशासनको निमित्त म काम गर्छु।
अहिले जित्ने आधार मैले तपाईँलाई भर्खरै भने, यो पटक जस्तो 79मा पनि नेपाली कङ्ग्रेसको 5 दलको गठबन्धन थियो, एमालेको पनि गठबन्धन थियो, त्यसपछि अब रमेश खरेलको ठुलो ब्रान्ड नेम थियो, नयाँ पार्टीको लहर थियो। त्यति हुँदा त मैले झन्डै तोडिसकेका थिएँ, 125 भोटले मात्रै कम भएको हो। अब यो पटक त त्यो सबै अन्य पार्टीमा भोट हाल्ने कैयौँ साथीहरूले मेरा कैयौँ कार्यक्रमहरू आयोजना गरिदिइराख्नु भएको छ। अब भनेपछि त्यो सबै साथीहरूको नै थप भोट आउँदा त जित्ने सम्भावना त प्रबल भइहाल्यो नि, होइन? दुई मात्रै भएन नि त्यस्तो।
दर्शकबिन देखिसक्नुभयो, हामीले काठमाडौ क्षेत्र नम्बर 1 का दुईजना उम्मेदार राप्रपाबाट रबिन्द्र मिश्र र नेकपाबाट मेनुका भण्डारीसँग कुराकानी गरिसकेका छौँ। उहाँ दुइटैले चाहिँ आफ्नो दाबी गरिरहनु भएको छ, आफ्नो जित्ने एजेन्डाहरू पनि बताइसक्नु भएको छ, तपाईँले देखिसक्नुभयो। र काठमाडौ क्षेत्र नम्बर 1 मा विशेष गरेर दर्जनौँ उम्मेदार छन् र यहाँ कसले बाजी मार्ला भनेर विशेष रूपमा यहाँ चासोका साथ हेरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौ क्षेत्र नम्बर 1, काठमाडौँ।